पछि यही कुरो नेपालमा श्रम, प्रविधि, सिप र संस्कृतिलाई जोड्ने महान पार्टीको रूपमा यो पार्टी आउँदैछ। त्यसकारण सुरुमा ठट्टाको रूपमा लिए पनि नपत्याउने खोलले बगाउँछ। आज हेर्नुहोस्, हर्क साम्पाङज्यूको जस्तो प्योर एन्ड कम्प्लिट इमान्दार व्यक्ति को छ देशमा? अब देवराज लामाजी जस्तो मेच्योर्ड मान्छे हेर्नुहोस्, आन्दोलनले जन्माएको व्यक्तित्व, उहाँसँग अद्भुत क्षमता छ, नलेज छ, उहाँ हुनुहुन्छ, आरएनजी हुनुहुन्छ, उहाँहरूको एउटा राम्रो टिम बनेको छ। र हामी जस्ता शुभचिन्तक, शुभेच्छुक, हामी जुन स्थान भूमिकामा रहे पनि उहाँलाई माया गर्छौँ। मैले देखेको कुरा के भने अब नेपालीहरूले साँच्चै नेपाललाई माया गर्ने, विदेशी आइडियोलोजी वा विदेशीहरूको पम्पिङमा नजन्मिएको, उनीहरूले क्रेन नगरेको लिडरसिप खोज्ने हो भने हर्क साम्पाङज्यू, अनि एमालेको रेट्रोफिकेसन गर्ने हो भने विद्या भण्डारी। यो दुईटा बाहेक गगन थापा कहाँबाट प्लान्टेड छन् हामीलाई थाहा छ। अबको संसद पुनर्स्थापना हुँदा प्रधानमन्त्रीको एकछिन डिस्टर्ब गरे, सुन्नु, डिस्टर्ब गरे।
तपाईँले
शेखर कोइराला, देउवा त नआउने भए, पूर्णबहादुर खड्का या गगन थापा, यी तिनटै पात्र अब त काङ्ग्रेसले नेतृत्व गर्ने होला। यो तिनटा पात्र प्रधानमन्त्री भएर अबको जेनेरेसनले मान्छ? मान्दैन। को त अब भद्रगोल कि त मैले अघि सङ्केत गरेको थिएँ, 58 साल दोहोऱ्याउन राजाले शिरपेच लगाउन शिर तयार गर्नु पर्यो कि त सैनिक शासन लाग्नु पर्यो, होइन भने मृत प्राय संसद भ्युताएर जेनजी मुभमेन्टलाई धोका दिएर देश अगाडि बढ्न सक्दैन।
अब तपाईँले मेरै अन्तर्वार्तामा पटक पटक विद्यादेवी भण्डारी जो पूर्व राष्ट्रपति हुनुहुन्छ होइन, उहाँको नाम लिइरहनु भएको छ। प्रश्न उठ्ने गरेका छन् के कतै हर्क साम्पाङको प्रशंसा गरे जस्तो गरेर विद्या भण्डारीलाई पुण्य गौतमले बोकिरहेको त कतै छैन भनेर पनि प्रश्न उठ्ने गरेको
होइन, यसमा लुकेको छिपेको कुरा छैन। आफूलाई माझ किराँतको चेली घोषणा गर्नुभएको छ र विद्यादेवी भण्डारीज्यूको।